कता छ होला हाम्रो समाज त भेटाउँदै भेटाएन नि त। ओ my God, यता म छु भने यता हाम्रो समाजको ब्यानर देख्न सक्नुहुन्छ।
आसन ग्रहण गरिदिनु हुन।
हेलो छ्याजलो नमस्ते सम्पूर्णमा। अञ्जना गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा फेरि पनि नमस्ते गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज म फेरि पनि यसरी फुल गुरुङ ड्रेसमा तयार भइसकेँ, किनभने तपाईँहरूले नि सोच्नुभयो होला आज अर्कै ड्रेस छ, किन होला, कहाँ होला, के होला भन्ने कुरा। यो चाहिँ मेरो समाजको ड्रेस हो साथीहरू। म आज हाम्रो पोखरा महोत्सव 25औँ पोखरा महोत्सवमा होइन 27औँ हो, 27औँ पोखरा महोत्सवमा जाँदैछु र्‍यालीमा। सबै तयार भइसकेँ, अब जाँदैछु। दिनभरिमा के के हुन्छ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाई बाई, एकछिनमा भेट्नेछु। ओके साथीहरू, हामी दिदीबहिनी चाहिँ जाँदैछौँ पेलु रे रङ्गशालातिर र्‍यालीको लागि। हाई बिमिसे, हाई भन्दै। हेलो, हामी दिदीबहिनी जाँदैछौँ रङ्गशालातिर र्‍यालीको लागि। डडुवा दुर्छा तमु सम्पर्क समाजबाट जाँदैछौँ हामी। हेरौँ है साथीहरू, कुन समाजले जित्छ हेरौँ। रिजल्टको पर्खाइमा बस्नु होला हजुरहरू पनि। सो गाइज, हामी चाहिँ आइपुग्यौँ अहिले इन्द्र चोकमा। अनि देख्न सक्नुहुन्छ जतासुकै भिड, र्‍याली जानेको भिड। अनि मैले पोखरा महोत्सव 25औँ 27औँ भनेको त 13औँ पोखरा महोत्सव रहेछ खासमा। सरी भन्न चाहन्छु यसमा, म त लेखनाथ महोत्सव, खासमा त लेखनाथ यहाँ यो लेखनाथ महोत्सव हो कि 27औँ त मैले बिर्सिरहेछु, सरी यसमा। अनि हेर्नुहोस् यस्तो भिड छ आज र्‍यालीको लागि। टोलबाट सबैजना आफ्नो आफ्नो टोलबाट साडी लगाएर आउनुभएको छ भने हामी चाहिँ समाजबाट हो। सो हामी गुरुङ ड्रेस लगाएको छौँ हामीले। अनि एकदमै नजिक आइपुगेछौँ हामी रङ्गशालाको। ओहो ओहो, वाउ, नेवार समुदायको बहिनीहरू हाई गर्दै हुनुहुन्छ। अनि अगाडि चाहिँ मगर समुदायको होला सायद, मलाई जहाँसम्म लाग्छ। एकदम भिड छ साथीहरू, एकदम भिड। र्‍यालीको लागि विभिन्न समाजबाट टोलबाट आउनुभएको छ। ओ बेल शान्ति हुमा। 53, ओ my God, 53 रे। बेल छाम मम तो बेल शान्ति मानो सु मोगे 53 नम्बर रो। 13औँ पोखरा महोत्सव। वाउ, हेर्नु सक्नुहुन्छ है साथीहरू। है शुभकामना टोल रे। आमा बिहा लास्टमा त नानी जम्मै काम हुने। कता छ होला हाम्रो समाज त भेटाउँदै भेटाएन नि त। ओ my God, तल्ल तल्ल भेटायो हाम्रो समाजको। आमा आमा देखाले जी मम के होला कति नम्बर पर्दै म यो शान्ता कति नम्बरमा होला है हाम्रो सबैजना तयारी अवस्थामा हुनुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो समाजको भयो के अरे। त्यही पनि आज त भिड भएको छैन।
एकदम तयार अवस्थामा छौँ है साथीहरू। यो चाहिँ हाम्रो समाजको आमा समूह, अनि यता हुनुहुन्छ मगर समुदायको। यता म छु भने यता हाम्रो समाजको ब्यानर देख्न सक्नुहुन्छ। अनि हाम्रो आमा समूहहरू। हेलो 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 सबैजनालाई ल नमस्ते गरिदिनु न सबैजनाले। हेलो, कति राम्रो राम्रो देखेको। Oh my God. Hello hello मेरो साथीहरू। खै 13औ पोखरा महोत्सवको लागि हामी जाँदैछौँ साथीहरू। अनि यस्तो छ कसरी के होला टाय त म वाउ, कस्तो राम्रो देखेको। आमामा है।
क्रम सङ्ख्या अनुसार अघि बढिदिनु होला। क्रम सङ्ख्या भन्दा यदि अघि या पछि भएको खण्डमा तपाईँको समूहलाई प्रतिस्पर्धाबाट बाहिर गरिनेछ। हाम्रो मूल्याङ्कन गर्ने टोली यो गेटबाटै, मूल गेटबाटै र अन्तिमसम्म स्टेज अगाडिसम्म तपाईँहरूको मूल्याङ्कन गरिरहेको।
हामी रङ्गशाला गेटबाट बाहिर निस्किसक्यौँ है साथीहरू। ल सो साथीहरू, अहिले भने हामी आइपुगेछौँ उत्तम चोकमा। अनि एकदमै भिड छ। हाम्रो डडुवा लमजुङ तमु सम्पर्क समाजको नम्बर चाहिँ 58 रहेको छ। 182सम्म सुनेछु मैले, हुन त कति छ थाहा छैन, मैले 182सम्म सुनेछु। अनि 58 रहेको छ हाम्रो। अनि आज त एकदमै रानी महारानीको जस्तो महसुस भइरहेछ कि साथीहरू, अरूलाई भन्दा हामीलाई हेर्नेको भिड धेरै छ यहाँ। रानी महारानीको जस्तो महसुस गरेछु है मैले। अनि देख्न सक्नुहुन्छ हाम्रो आमा समूह, हाम्रो समाजको आमा समूहहरू हेर्न सक्नुहुन्छ। अनि म छु यता। वाउ, कस्तो राम्रो देखेको। गाइज, हामी चाहिँ मेलाको एकदमै नजिक आइपुगेछौँ है। यता यस्तो छ अमरसिंह चोक, चोकमै आइपुग्यौँ हामी। ओके साथीहरू, हामी चाहिँ मेलाभित्र प्रवेश गरिसकेका छौँ। अनि टिकट पनि पाइसकेँ मैले दुईवटा।
13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका श्री डडुवा दुर्गा लमजुङ पोखरा तमु सम्पर्क समाज पोखरा 10 जनप्रिय टोल कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रक्षा मार्ग दिदीबहिनी समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भद्रकाली मार्ग जागृति दिदीबहिनी समूह पोखरा 12 ढिकालेतर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कोलपाटन आमा समूह पोखरा 15 पालेपाटनबाट उपस्थित हुनुभएका
फर्स्ट भयो भन्नु होला है भाउजू।
13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका
ओके साथीहरू, हामी चाहिँ फाइनली मेलाभित्र प्रवेश भइसकेका छौँ। अनि हाम्रो समाजको बाबा आमाहरू फोटो खिच्न तम तयार हुँदै हुनुहुन्छ, तम तयार हुनुहुन्छ। ओ my God, कति धेरै। वाउ,
बनाई रु 50,000
कति राम्रो देखेको के, कति राम्रो देखेको। ओ my God.
ल दिदी, तपाईँको भिडियो नि छ है।
सबैजना फोटो खिचेर भ्याइसक्यौँ है हाम्रो समाजको बाबा आमाहरू। आमा आँखा हेर्न सकेन हौ मैले त।
मगर सङ्घ पाण्डेमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
झिलिलिलिली छ है हाम्रो समाजको आमाहरू। आमा यता फेरि फोटो सेसन हुँदै रहेछ। आउने क्रम चाहिँ जारी नै छ साथीहरू, किनभने 487 भनेको यहाँको कुरा होइन नि त। 487 टोली छ अरे।
पत्रचार गरिएको सम्पूर्ण बनाउन उपस्थित हुनुभएका जागरण आमा समूह पोखरा महानगरपालिका 13 आर्पाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता देख्न सक्नुहुन्छ स्टेज। अनि यसरी यता रहेछ हाम्रो आमा समूह यता रहेछ।
त्यसै गरी कार्यक्रम सञ्चालनको अनुमतिसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सबैभन्दा पहिला आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। आमा समूह धन्यवाद व्यक्त गर्दछौँ। आसन ग्रहण गरिदिनु हुन सुनकोशी आमा समूह पोखरा 10 सुनकोशी टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी सुनकोशी टोल विकास संस्था पोखरा 10 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। ग्रहण गरिदिनु हुन हिमसी फुड्स प्रालीका सञ्चालक श्री प्रकाश केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन Siddhi auto parts and motorcycle वर्कसपका प्रमुख कार्यकारी अधिकृत श्री हरिबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल टेलिकम गण्डकी प्रदेशका निमित्त निर्देशक प्रचेत थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा यता छ मम्मै। 122 बल्ल आछ। आमामा 487 कोही 487 को पालो कहिले हो? आमामा। हेलो गाइज, हेलो गाइज, कति नम्बरमा पऱ्यो त्यो?
48।
त्यो हो, हामी त 58 होइन आइसक्यो, गइसक्यो।
भर्खरै आउँदै हो। 58 परेको थियो है।
ल हामी आइपुग्यौँ हाम्रो दाईको दोकानमा। प्रोप्राइटर जीवन गुरुङ गिलुङ परिकार फुड ल्यान्डमा आइपुग्यौँ हामी दाईको होटलमा। स्टल नम्बर कति हो? 9 भनेको सुनेको थिएँ, खोइ नम्बरै छैन त।
अभिवादन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै सांस्कृतिक युवा मञ्च नेपालले चाँदनीघाटमा प्रत्येक शनिबार 5 बजे
दाई मायो हाम्रो भाउजू रोटी हाल्दै रहेछ। ओ जो हामी चाहिँ दाईको होटलमा रोटी र चिया पिउँदैछौँ हामी दिदीबहिनी।
सहभागी
ल खिचेन, सुरुमै खिचिदियो चो।
मलाई नखिच है। हो।
तँ चाहिँ नि चो के चो दिबेर खिचेला पर्दै बादी। आमा पोले के हो?
रोटी रोटी हाम्रो भाउजूले हालेको मिठो मिठो रोटी, तातो तातो।
हेलो। ल खानुस् अब, मलाई त धुवाले रन्कायो।
सबैजना आउनुहोस्, तातो तातो रोटी खान आउनुहोस्।
चो त मजाले फुल्दी।
परिकार फुडल्यान्ड।
ए परिकार फुडल्यान्ड।
हाम्रो जीवन दाईको रेस्टुरेन्ट
मैले अघि बाहिर त भन्यो नि, अहिले बिर्सेको के।
भन्यो हो।
कति कति फुलेको है चो?
मे नयाँ फोटो गयो खै के।
अहिले भने साथीहरू हामी खाजा खाएर पनि फर्किन लागेको। अनि यस्तो छ मेलाको माहौल। आज फर्स्ट डे हो, सो त्यति नाचगान छैन आज त, भाषण मन्तव्य अनि के हो आसन ग्रहणहरू सम्मान त्यस्तो होला। अझै पनि आउँदै हुनुहुन्छ। 5 बज्छ होला। मेलमिलाप टोल आमा समूह हवेली मार्ग अरे आमा 5 बज्छ होला कि आज त। हाम्रो त यति छिटो थियो कि ले ओसेमा होइन। ल अझै पनि आउँदै हुनुहुन्छ। आमामा अहिले घाम पनि मस्त लागेको छ। हामी त अब कति टाइम बसेर पनि फर्किसक्यो, कोही कोही भर्खरै आउँदै हुनुहुन्छ बिचराहरू।
487 भन्ने कुरा यहाँको कुरा त होइन नि त। भाँडाहरू पिचुया छे कफी। ओके साथीहरू, हामी चाहिँ फर्किँदै हो, अझै पनि आउँदै हुनुहुन्छ, हामी चाहिँ फर्कियौँ। टोपी मोचरा प्रस्तुति बैदम तामाङ सेवा समाजले सौजन्य गरेको रहेछ यो। आमा यस्तो विधि कसरी गर्नुभएको, यस्तो राम्रो, वाउ।
यो महोत्सवले
कुल्चाइदियो।
बनाइदिएको छ। म आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आमामा, मान्छेको भिड, मान्छेको भिड।
कृषि सामाजिक र महिला उद्यमीहरूको उत्पादनको प्रदर्शनी र किसानहरूको उपजीविकामा मद्दत पुर्याउनका लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु।
यतिखेर भने साथीहरू म बाहिर आइसकेको छु। यता देख्न सक्नुहुन्छ पोखरा सेकुवा घर, अनि यता भयो के अरे मेला लाग्ने चौर यसरी छ। म ठ्याक्कै साइडमा हिँडिरहेको छु घर जानको लागि। अनि एकदमै भिड छ साथीहरू, एकदमै भिड छ। टोल टोल अनि समाज समाज गरेर 487 टोली छ अरे भनेको सुनेको थिएँ होइन, तर देखेको त छुइनँ मैले। हामी किनभने हाम्रो त 58मै परेको थियो नि त, यति छिटो परेको थियो। हामी त कति छिटो भित्र प्रवेश गरेर पनि थकाइ मारेर पनि हामी फर्किसक्यौँ। बिचराहरू त आउँदै हुनुहुन्छ। मैले बल्ल मात्रै 237 देखेको थिएँ, फेरि आधा जस्तो त अझै छ नि त, रङ्गशालातिरै हुनुहुन्छ बिचरा आधा जस्तो त होइन। दिनभरि यस्तो दुःख के साथीहरू, र्‍यालीमा जाने, पोखरा महोत्सवको प्रचार प्रसार गर्ने भन्ने यस्तो दुःख के बिचरा। हिँड्दै आउने क्रममा म उताको मेन गेटबाट यताको गेटमा आइपुगेँ साथीहरू। अनि यहाँतिर पनि यति धेरै फलफुल तरकारीहरूको ठेलाहरू रहेछ। अनि म फेरि पनि हिँड्दैछु एक्लै एक्लै, एक्लै त हो नि होइन हिँड्ने। सो घर फर्किँदैछु म। ओके फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ। अनि एकदमै छिटो घर आइपुगेँ किनभने हाम्रो नम्बर एकदमै अगाडि थियो नि त। भन्नुपर्दा रमाइलो नै भयो होइन। कस्तो लाग्यो हजुरहरूलाई जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। फेरि पनि हजुरहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, मेरो गल्ती कमजोरीहरू औलाइदिनु होला। गुरुङको छोरी हो साथीहरू, बोल्न त्यति आउँदैन होइन। सो कहाँनिर सुधार्नुपर्छ के गर्नुपर्छ त्यो पनि औलाइदिनु होला प्लिज भन्न चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।